अब त्यही हो साथीहरू, कम्पनीलाई समग्र रूपमा हेर्नु पर्दाखेरि ठिकै छ होइन, राम्रै छ। जति पनि साथीहरू चाहिँ विशाल लजिस्टिक एसआरएल कम्पनीमा आउँदै हुनुहुन्छ, तपाईँहरूको चाहिँ माइन्डसेटमा चाहिँ के हुन्छ भने कम्पनी सप्लाई भयो भने चाहिँ गाह्रो हुन्छ, स्यालेरी फेसिलिटीहरू कम हुन्छ भनेर त्यस्तो खालको माइन्डसेट हुँदो रहेछ है तपाईँहरूको, त्यस्तो खालको सोचाइ हुँदो रहेछ। तर त्यो चाहिँ एकदमै रङ हो है। अनि यो विशाल लजिस्टिक एसआरएल कम्पनी चाहिँ फ्याक्ट्री अन्तर्गतको कम्पनी हो है, जसले चाहिँ ओइलहरू अनि यो कपडा फ्याक्ट्रीहरू अनि प्याकेजिङ यस्ता यताउता त्यस्तो काम गर्छ है यसमा चाहिँ। अनि तपाईँहरूले 2574 चाहिँ यति मात्रै हुने होइन है तपाईँहरूको स्यालेरी। तपाईँहरूलाई लोकेसन अनुसार ओभर टाइमहरू चाहिँ पाउन सक्नुहुन्छ। कुनै कुनै कम्पनीहरूले बोनस पनि दिन्छ होइन। अनि यो कम्पनीको ब्रान्च चाहिँ पोल्यान्डतिर पनि रहेछ होइन, उहाँको साथीहरूले भन्नुहुन्थ्यो। अनि सुरु सुरुमा चाहिँ धेरै नेपालीहरूलाई चाहिँ पोल्यान्डतिर पनि काम गर्न लगेको रहेछ होइन। अब हेरौँ भविष्यमा अब के कस्तो गर्छ होइन। अब उसलाई चाहेको खण्डमा उसलाई कामदारहरू उता पोल्यान्डतिर पनि लानु परेको खण्डमा चाहिँ तपाईँहरूलाई पनि लान सक्छ। So guys, welcome back again my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अनि सदा चाहिँ आज पनि तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। जति पनि नयाँ साथीहरू नेपालबाट रोमानिया आउन चाहिराख्नु भएको छ, उहाँहरूले चाहिँ एकदमै धेरै सोधिरहनु भएको हुन्थ्यो है, यो रोमानियामा रहेको विशाल लजिस्टिक एसआरएल कम्पनी कस्तो हो, अनि यो कम्पनी सप्लाई हो कि डाइरेक्ट हो, के कस्तो ड्युटी आवरहरू छ, अनि कामहरू कस्तो छ, स्यालेरी फेसिलिटीहरू के कस्तो दिइरहेछ, ओभर टाइमहरू बोनसहरू के कस्तो छ, सम्पूर्ण जानकारी दिनु न भन्दै धेरैभन्दा धेरै टिकटक म्यासेज कमेन्ट गरेर हुनुहुन्थ्यो है। अनि त्यही भएर आज चाहिँ म फुल भिडियो सहितको इन्फर्मेसन तपाईँहरूलाई दिन भनेर चाहिँ म आइसकेको छु है। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है, किनकि तपाईँहरूले अन्तिमसम्म सबै भिडियो हेर्नुभयो भने मात्रै यो विशाल लजिस्टिक एसआरएल कम्पनी के कस्तो हो, के कस्तो सुविधाहरू दिइरहेछ अनि स्यालेरीहरू के कस्तो दिइरहेछ भनेर चाहिँ सम्पूर्ण थाहा पाउन सक्नुहुन्छ है। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ एकचोटि सब्सक्राइब गरिदिनु होला है, किनकि थप मोटिभको लागि होइन, नेक्स्ट भिडियो बनाउनको लागि थप मोटिभ होस् भन्नको लागि। सो गाइज, स्टार्ट गरौँ यो विशाल लजिस्टिक एसआरएल कम्पनीको बारेमा। अनि फर्स्ट अफ अल यो कम्पनी सप्लाई हो कि डाइरेक्ट हो भनेर चाहिँ बुझ्नु होला है। अनि यो कम्पनी चाहिँ सप्लाई हो है। धेरैजना साथीहरूले चाहिँ एकदमै धेरै कम्पनीको बारेमा सोधिरहनु पनि भएको हुन्छ है, कम्पनी सप्लाई हो कि डाइरेक्ट हो, यो कम्पनी कस्तो हो के हो भनेर। अनि तपाईँहरूको चाहिँ माइन्डसेटमा चाहिँ के हुन्छ भने कम्पनी सप्लाई भयो भने चाहिँ गाह्रो हुन्छ, स्यालेरी फेसिलिटीहरू कम हुन्छ भनेर त्यस्तो खालको माइन्डसेट हुँदो रहेछ है तपाईँहरूको, त्यस्तो खालको सोचाइ हुँदो रहेछ। तर त्यो चाहिँ एकदमै रङ हो है, किनकि कम्पनीहरू सप्लाई भयो भन्दैमा चाहिँ त्यो एकदमै नराम्रो भन्ने हुँदैन है। अनि मैले टिकटक हुँदा पनि बनाइसकेको छु भिडियो है। त्यो रोमानियामा भएको सप्लाई कम्पनीहरू एक दुईवटा छ, त्यो चाहिँ लास्टै खतम छ होइन। जुन चाहिँ यो वर्किङ लोकेसन एसआरएल भयो अनि लजिस्टिक एसआरएल भयो, यस्तो कम्पनीहरू चाहिँ एकदमै खतम छ है। अनि तर यो विशाल लजिस्टिक एसआरएल कम्पनी पनि सप्लाई हो होइन, तर सप्लाई हो भन्दैमा यसलाई नराम्रो चाहिँ भन्नै मिल्दैन है। त्यति धेरै राम्रो पनि छैन होइन, अनि एकदमै नराम्रो भन्न पनि मिल्दैन यो कम्पनीलाई होइन। ठिकै छ कम्पनी होइन, सप्लाई भए पनि। अनि यो विशाल लजिस्टिक एसआरएल कम्पनी चाहिँ फ्याक्ट्री अन्तर्गतको कम्पनी हो है, जसले चाहिँ ओइलहरू अनि यो कपडा फ्याक्ट्रीहरू अनि प्याकेजिङ यस्ता यताउता त्यस्तो काम गर्छ है यसमा चाहिँ। अनि यो कम्पनीमा ड्युटी आवरको कुरा गर्नु पर्दाखेरि चाहिँ बेसिकली हप्तामा 5 दिन काम, 2 दिन छुट्टी, 8 घन्टा ड्युटी छ है। अनि तपाईँहरूको यसको कम्पनी अनुसार लोकेसन अनुसार चाहिँ ड्युटी our अलिकति फरक फरक पर्छ है। तपाईँहरूलाई अलिकति बढी काम लाग्यो भने चाहिँ तपाईँहरूलाई त्यही अनुसारको स्यालेरी दिन्छ होइन, ओभर टाइमको पैसा पनि त्यही अनुसारको दिन्छ। अनि बेसिकली भन्नुपर्दा चाहिँ 8 घन्टा मात्रै ड्युटी हुन्छ है। ओभर टाइम चाहिँ सधैँ हुन्छ भन्ने हुँदैन। अब कम्पनीलाई आवश्यक परेको बेलामा तपाईँहरूलाई 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म पनि ओभर टाइम दिइरहेको छ है यो कम्पनीले चाहिँ। अनि यो कम्पनीले स्यालेरी चाहिँ के कति दिइरहेछ भन्नुपर्दाखेरि यो कम्पनीले दिने एकदमै बेसिक स्यालेरी भनेको चाहिँ 2574 हो है, स्यालेरी मात्रै 2574 हो। अनि तपाईँहरूले यसमा फुड कार्ड पनि पाउन सक्नुहुन्छ होइन। अनि तपाईँहरूले ड्युटी गर्दाखेरिको दिनको 30 लाई चाहिँ तपाईँहरूले खानामा पाउन सक्नुहुन्छ है। अनि यो चाहिँ सबै महिनामा एकचोटि फुड कार्डमा इन्क्लुड भएर आउँछ है। अनि तपाईँहरूले 22 दिन गर्नुभयो भने त्यही अनुसारको फुड कार्डमा पाउन सक्नुहुन्छ। अनि फुड कार्डमा त्यही 600-700सम्म हुन्छ है तपाईँहरूको महिनामा। अनि हामीले चाहिँ यो महिनामा 600-700 इनफ धेरै हुन्छ क्या हामीलाई, 300सम्म पनि बच्छ होइन। यो फुड कार्डबाट पनि हामीले एक्सचेन्ज गरेर पैसा लिन सकिन्छ है। अनि तपाईँहरूले 2574 चाहिँ यति मात्रै हुने होइन है तपाईँहरूको स्यालेरी। तपाईँहरूलाई लोकेसन अनुसार ओभर टाइमहरू चाहिँ पाउन सक्नुहुन्छ। कुनै कुनै कम्पनीहरूले बोनस पनि दिन्छ होइन। अनि ओभर टाइमहरू पनि राम्रो भयो भने चाहिँ तपाईँहरूले 3500, 4000, 4300सम्म पनि मजाले कमाउन सक्नुहुन्छ है। तपाईँहरूको यो बोनस, ओभर टाइम, स्यालेरीहरू गरेर बेसिक, एकदमै बेसिक स्यालेरी चाहिँ 2574 हो है। अनि यो कम्पनीले चाहिँ तपाईँहरूको ट्रान्सपोर्टेसन, लोकेसन अनुसार अनि बस्ने सुविधाहरू पनि राम्रै दिँदै आइरहेको छ है। ठिकै छ कम्पनी होइन। सप्लाई हो भन्नेमा चाहिँ त्यस्तो नराम्रो भन्नै मिल्दैन है। अनि प्रायः कम्पनीहरू त सप्लाई नै हुने गर्दछ है। डाइरेक्ट कम्पनी चाहिँ अलिकति गाह्रै हुन्छ हामीलाई पाउनलाई है। अनि सप्लाई कम्पनी हो भन्नेमा नराम्रो चाहिँ भन्ने हुँदैन होइन। स्यालेरी रोमानियाको त्यही हो होइन। अब 80,000, 90,000, 1 लाख, 1,20,000 कमाउने साथीहरूले महिनामा 2 लाख, 3 लाखसम्म पनि कमाइराख्नु भएको छ होइन। अनि तर यो विशाल लजिस्टिक एसआरएल कम्पनीमा काम गर्ने साथीहरूले चाहिँ बेसिकली 80,000देखि 1,20,000, 30,000सम्म पनि मजाले कमाइराख्नु भएको छ है। तपाईँहरूको चाहिँ कम्पनी अनुसार, लोकेसन अनुसार चाहिँ, ओभर टाइम अनुसार चाहिँ फरक फरक पर्छ है। अनि यो कम्पनीको ब्रान्च चाहिँ पोल्यान्डतिर पनि रहेछ होइन, उहाँको साथीहरूले भन्नुहुन्थ्यो। अनि सुरु सुरुमा चाहिँ धेरै नेपालीहरूलाई चाहिँ पोल्यान्डतिर पनि काम गर्न लगेको रहेछ होइन। अब हेरौँ भविष्यमा अब के कस्तो गर्छ होइन। अब उसलाई चाहेको खण्डमा उसलाई कामदारहरू उता पोल्यान्डतिर पनि लानु परेको खण्डमा चाहिँ तपाईँहरूलाई पनि लान सक्छ होइन। अनि भविष्यमा चाहिँ के कस्तो हुन्छ हेरौँ होइन। अहिले पनि कम्पनीले सबै कुरा राम्रै दिइरहेछ होइन। धेरैजना साथीहरूलाई चाहिँ मैले सोद्धाखेरि चाहिँ यस्तै भनिरहनु भएको हुन्थ्यो, ठिकै छ कम्पनी होइन, त्यस्तो धेरै वाउ पनि छैन। अब लोकेसन अनुसार कम्पनीको राम्रो परिदियो भने चाहिँ स्यालेरी 1,20,000सम्म पनि हुन्छ भनेर भनिराख्नु भएको थियो। कम्पनीलाई समग्र रूपमा हेर्नु पर्दाखेरि ठिकै छ होइन, राम्रै छ। जति पनि साथीहरू चाहिँ विशाल लजिस्टिक एसआरएल कम्पनीमा आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै ढुक्क भएर आउनु होला है, त्यस्तो चिन्ता मान्नु पर्दैन होइन। कम्पनी ठिकै छ। अब तपाईँको भाग्यमा राम्रो छ भने चाहिँ अब लोकेसन अनुसार राम्रो परिदियो भने तपाईँहरूले स्यालेरी पनि राम्रै कमाउन सक्नुहुन्छ है। अब बेसिक त्यही हो होइन, 80,000, 90,000सम्म पनि तपाईँले कमाउन सक्नुहुन्छ। अब राम्रो परिदियो भने चाहिँ अब 1,20,000, 30,000सम्म पनि मजाले कमाउन सक्नुहुन्छ है यो कम्पनीमा। सो सबैजनालाई एकदमै धेरै धन्यवाद होइन, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अनि आउने दिनहरूमा चाहिँ फलो गर्दै गर्नुहोला है, ताकि तपाईँहरूले धेरै इन्फर्मेसन भिडियोहरू चाहिँ मेरो युट्युब च्यानल मार्फत मजाले पाउन सक्नुहुन्छ है गाइज। फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला है त साथीहरू।